तिमीले चाहिँ नेपालबाट सुरु गरे हो कपाल काट्न कि यहीँबाट आएर?
हजुर, मैले नेपालबाटै सुरु गरेको हो दाजु होइन। नेपालको बार्बरको स्किलले यहाँनिर जे होस् छेउछाउ पनि पर्दैन क्या यहाँको होइन। अब यहाँनिरको भनेको डिटेल वर्क हुन्छ क्या दाइ।
ए ओके। अनि त्यहाँ कस्तो हुन्छ त्यहाँको पेमेन्ट? तिमीलाई आवरली दिने हो कि क्लाइन्टको पर्सेन्टेज दिन्छ कि के हुन्छ?
पर हेड क्लाइन्टको, क्लाइन्ट अनुसार हुन्छ।
ए भनेपछि क्लाइन्ट आएन भने पाएनौ।
क्लाइन्ट अनुसारको कमिसन हुन्छ।
कपाल लामो भएर चाहिँ झन्डै आफूले आफूलाई नचिने है। अनि आज चाहिँ मैले टक्क कपाल काट्नु पऱ्यो भनेर प्लान गरेको छु। एकजना नेपाली भाइले चाहिँ घरमै कपाल काट्नु हुँदो रहेछ, सो उहाँकैमा गएर चाहिँ कपाल काट्ने भनेर एपोइन्टमेन्ट ल्याएको छु आज छुट्टीको दिन। Let's go. कपाल काट्ने गफगाफ गर्ने भनेर चाहिँ आजको यो भ्लग चाहिँ गफगाफ एन्ड कपाल कटाई हुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला। के छ bro?
एकदम ठिक छ brother, धन्यवाद धन्यवाद।
Welcome to the vlog.
तपाईँको भ्लगमा आउनु पाउँदा आभारी छु म।
Nice studio bro. सानो सानो स्पेसलाई बट राम्रो बनाएको छ।
सानो सानो प्रयास भनौँ।
एकैछिन क्यामेरा सेटअप र लाइटहरू मिलाइसके पछाडि चाहिँ हाम्रो सुरु हुन्छ कपाल कटाई एन्ड गफ गाफ। म चाहिँ आफ्टर 2 इयर्स नेपाली हातबाट कपाल काटेर आयो क्या।
ए हो, आफ्टर 2 इयर्स है।
आफ्टर 2 इयर्स
ए कता जानुहुन्छ तपाईँ कपाल काट्न?
प्रायः चाहिँ म घर छेउमै छु, त्यहाँ फिलिपिनो हो कि चाइनिज एकजनाको छ होइन।
ए हजुर,
अनि अब वाकिङ डिस्टेन्स 1 मिनट पनि छ क्या, अनि प्रायः त्यहाँ गइरहेको हुन्छ।
ए अँ त्यो पनि भयो नि त। डिस्टेन्स वाइजली पनि होइन, कता सजिलो त्यही त हो।
अनि तर प्रब्लम के भन्दाखेरि फिनिसिङ चाहिँ आउँदैन क्या उनीहरूमा, त्यो हुन्छ नि अब हामी नेपालीहरूलाई एउटा बेग्लै खालको हुन्छ होइन,
ए अँ नेपाली ए के अरे केटीले काटिदिन्थ्यो कि केटाले?
केटा केटाले नै गर्छ।
ए
तिमीले चाहिँ नेपालबाट सुरु गरे हो कपाल काट्न कि यहीँबाट आएर?
हजुर, मैले नेपालबाटै सुरु गरेको हो दाजु होइन।
नेपालमा काट्थ्यौ
हजुर, नेपालमा म H78 Nepal भन्ने छ, युनिसेक्स सलुन हो।
काठमाडौँमा? ओके।
त्यहाँनिर मैले जो सिकेँ पहिला होइन फर्स्टमा, अनि त्यहाँ सिकेर पछि त्यहीँनिर काम गर्दै थिएँ।
कति वर्ष गर्यो?
मैले वर्ष त गरिनँ, मन्थ भनौँ, 4-5 महिना।
ए तिमी अहिले ब्याचलर पढ्दै हो?
हजुर, म ब्याचलर पढ्दैछु अहिले।
के कोर्स?
म अहिले ब्याचलर्स इन हस्पिटालिटी म्यानेजमेन्ट पढ्दैछु।
ओके, 4 वर्ष।
हजुर, 4 वर्ष भर्खर एक वर्ष हुन हुन आँटो भनौँ दाइ।
कति वर्ष भयो? पढाइ काम म्यानेज हुँदैछ, साइड हसल होइन
पढाइ काम जे हुँदैछ दाइ। यता गरेर गर्नै पऱ्यो।
भने पछाडि। तर क्यानाडामा तिमीले कलेज पढ्दै गर्दाखेरि पनि बुझे पनि होला हौ होइन, हस्पिटालिटी पनि राम्रो छ।
आज के गर्ने प्लान छ त तपाईँको कपाल?
कपाल चाहिँ अब मैले सधैँ काट्ने भनेको चाहिँ साइड 2 नम्बरमा अनि माथि हल्का हल्का छोटो छोटो जस्तो हुन्छ होइन।
हो, 2 नम्बरमा काटेर ब्लेन्ड गर्ने माथि होइन, अनि त्यसलाई नै माथि टप क्राउन सेक्सनसँग मर्ज गरेर अगाडिको चाहिँ कति ट्रिम गर्ने हामी?
अगाडिको छोटै छोटै छोटै, धेरै छोटो पनि होइन।
छोटै पार्ने है? कति जस्तो हुन्छ? 1 इन्च जस्तो, 1 इन्च जस्तो उडाउने हो कि नभए धेरै त छैन तपाईँको लेन्थ होइन, आधी जस्तो घटाइदिउँ न त है।
त्यसलाई आधी गरिदेऊ न।
हुन्छ,
कपाल फुल्न थाल्यो यार, बुढो भयो नि।
अलिअलि हुन्छ, कलर गर्नुपर्छ अलिअलि, कालो कलर।
अहिले त फेरि कालोलाई सेतो बनाउने छ ट्रेन्ड।
अब ए अहिले त के भन्नु,
तिमीले +2 पढ्दै जब गर्यौ भनेपछि नेपालमा कि +2 सकेर जब गर्यौ?
मैले हजुर प्लस टू सकेर ब्याचलर्स गर्दै थिएँ म। अनि ब्याचलर्स गर्दा गर्दै अब फ्रस्ट्रेसन दाइ होइन, विदेश जाऊँ भन्ने खालको पनि भयो, प्रोसेस पनि गर्दै थिएँ, यता त्यो पनि गर्दै थिएँ क्या मैले दुईपट्टि नै जे होस्।
तिमीलाई ब्याचलर्स चाहिँ नेपालमै गरौँ जस्तो लागेन?
होइन दाइ, यसो माहौलहरू आफूभन्दा ठुलोहरू पनि मास्टर्स गरेको पनि त्यत्तिकै हल्लेर हिँडिरहेछ, आफूभन्दा सानो पनि त्यत्तिकै हल्लेर हिँडिरहेछ, ल यही पारा पो हुने हो कि भन्ने पनि।
ठिकै हो। मलाई अस्ति मैले भिडियो पनि बनाएको थिएँ होइन, म चाहिँ 30 पछाडि आएँ नि त क्यानाडा होइन।
हजुर, ए अँ
अनि अहिले चाहिँ के रियलाइज हुन्छ भन्दाखेरि चाहिँ ब्याचलर सक्ने बित्तिकै अर्ली एजमै विदेश आयो भने चाहिँ एडभान्टेज धेरै रहेछ जस्तो लाग्छ कि।
अँ अँ हजुर, दुइटैको त्यसको एडभान्टेज डिसएडभान्टेज दुइटैको दुइटै छ जस्तो लाग्छ मलाई त्यसमा दाइ।
होइन। अब ग्रोथको हिसाबले हेऱ्यो भने एडभान्टेज नै हो धेरै कुरामा होइन।
जस्तै अब तिमी कति एज भयो भन्न मिल्छ भने?
मेरो दाजु अहिले 22 भनौँ।
22 भयो होइन।
हजुर, अँ।
तिमी मेरो एजमा 30, 32मा पुग्दाखेरि त अलिकति सेटल भइसकेको हुन्छ नि त, पिआरको भइसकेको हुन्छ पक्कै पनि होइन, अथवा करियरमा एक ठाउँमा पुगेको हुन्छ होला, अथवा बिजनेस तिमीले भोलि होइन अब सलुनै सुरु गऱ्यौ भने पनि राम्रो ठाउँमा पुगेको हुन्छ नि त।
अँ। हजुर, एकदम। Let's hope. एकदम एकदम। हजुर हजुर।
अर्ली एजमा आउनुको अलिकति अब त्यो स्ट्रगलमा चाहिँ थोरै गाह्रो हुनसक्छ, म्याचुरिटी थोरै आएको हुँदैन, घर छोडे आउँदैन होइन।
हजुर हजुर।
तिमी कतिको बिजी हुन्छ यहाँ विकेन्डमा चाहिँ?
यहाँनिर त्यही मेरो विकेन्डमा सन्डे, पहिला चाहिँ मैले जस्ट कलमै अपोइन्टमेन्टहरू लिन्थेँ होइन, कलमै फोन गर्थेँ अनि म उनीहरूलाई टेक्स्ट गर्थेँ।
ए
अहिले चाहिँ मेरो मैले अपोइन्टमेन्ट सिस्टम राखेको छु, जस मैले लिङ्क बनाएको छु एउटा।
मैले हेरेको थिएँ क्यालेन्डलीबाट होइन।
अँ हजुर, त्यसलाई नै मैले अनि क्लाइन्टहरूलाई पनि सजिलो होस् होइन, मलाई पनि सजिलो होस् होइन, उनीहरूलाई पनि फोन गर्दा म बिजी भएको बेलामा उठाउँदिनँ कहिलेकाहीँ, कहिलेकाहीँ मैले उनीहरूलाई टेक्स्ट गर्दा उनीहरूले रेस्पोन्स पाउनु सक्छ उनीहरूको टाइममा होइन। दुइटैलाई सुइटेबल होस्, दुइटैलाई यस फ्लेक्जिबल होस् भनेर मैले।
ठिकै पनि भयो, अलिकति त्यो प्रोफेसनल पनि भयो नि त, फोन गर्ने होइन अनि टेक्स्ट गर्ने अलिकति बढी टु and back and forth हुन्छ।
अँ हजुर हजुर, एकदमै। अँ, त्यो मलाई पनि अब फेरि अलिक अप्ठ्यारो हुने क्या, अब म कहिले के गरिरहेको हुन्छु, म कहिले बिजी हुन्छु अथवा मैले कहिले उठाइनँ भने त क्लाइन्टलाई नेगेटिभ उयो इम्प्याक्ट उयो भयो नि त एउटा होइन, इमेज भयो नि त, ए यसले त फोन उठाएन यताउता भन्ने खालको हुन्छ नि।
ए हो हो
बुक गऱ्यो भने ठ्याक्कै उयो भयो, बुक भयो भने टक्क स्पट उसको लागि रिजर्भ भयो।
हो।
अब त्यो टाइममा ऊ आइपुग्यो भने उसले कपाल काट्यो होइन, अनि अथवा अरूले त्यो बेला उसले वेट पनि गर्नु परेन, उसले मलाई फोन पनि गर्नु परेन होइन, ठ्याक्क उसको टाइममा आयो। अनि लोकेसन थाहा छैन भने उसले मलाई टेक्स्ट गर्छ अथवा के गर्छ भने म उसलाई लोकेसन पठाइदिन्छु। यहाँनिर चाहिँ अलमोस्ट नेपाली इन्टरनेसनल स्टुडेन्टहरूलाई टार्गेट गरिदिएको मैले हो यसमा होइन, टुरिस्टहरूलाई टार्गेट गरेर बनाएकै होइन पहिलो कुरा त।
डाउनटाउनमा चाहिँ कहाँनिर हो तिमीले गर्ने ठ्याक्कै?
डाउन टाउन ग्यास टाउनमा त्यो क्लक छ नि, हो त्यो स्टिम क्लकको साइडमै छ,
अँ ए ओके, के नामको छ सलुन?
A1 barber shop छ, A1।
A1 barber सपमा गयो भने तिमीलाई भेटिन्छ रहेछ त्यहाँ। कुन कुन दिन?
बिल्कुल, म त्यहाँनिर 3 दिन काम गर्दैछु अहिले, Wednesday, Friday and Saturday, 3 दिन चाहिँ गर्दैछु।
अँ okay, भने पछाडि विकेन्डमा नमिल्नेहरूलाई त्यहाँ गएर पनि तिमीले काटिदिन सक्यौ।
अँ हजुर, एकदम एकदम। उहाँहरूले मेरो धेरै क्लाइन्टहरू त्यहाँनिर भिजिट गर्नुहुन्छ, त्यहाँ आउनुहुन्छ, आउँछ, कपाल काटेर जान्छ, गफसफ हुन्छ। त्यहाँको स्टुडियो फेरि बब्बाल छ क्या, अब त्यहाँनिर त अब डाउन टाउन होइन।
ए त्यहाँ कतिजना स्टाफ छ तिमीले काम गर्ने ठाउँमा?
हामीहरू त्यहाँनिर 3 जना छौँ होइन, अनि एकजना टर्कीको, एकजना बल्गेरिया, एकजना नेपाली।
अँ तिनवटा सिट छ।
अँ, तिनवटा चारवटा छ सन्जै, चारवटा बनाउन खोजिरहेछ, रेनोभेसनमै छ भनौँ।
अँ
तर तिनजनालाई चाहिँ बबाल ठाउँ छ, स्पेस कजी।
अनि त्यहाँ कस्तो हुन्छ त्यहाँको पेमेन्ट? तिमीलाई आवरली दिने हो कि क्लाइन्टको पर्सेन्टेज दिन्छ कि के हुन्छ?
अँ, पर हेड क्लाइन्टको, क्लाइन्ट अनुसार हुन्छ।
ए भनेपछि क्लाइन्ट आएन भने पाएनौ?
अँ, क्लाइन्ट अनुसारको कमिसन हुन्छ, अनि कमिसन बेसमा भनौँ।
अँ
आवरलीमा त हुँदैन बार्बर सपमा,
पोसाउँदैन?
आवरलीमा पैसा हुँदैन भन्दाखेरि पनि आवरलीमा मलाई पनि धेरै कुरामा घाटा हुन्छ, उनीहरूलाई पनि धेरै कुरामा घाटा होइन।
ए ओके, उनीहरूलाई पनि घाटा भयो।
फाइदा पनि छ बेफाइदा पनि त उयो छ क्या। अनि कमिसन बेस्ड गऱ्यो भने चाहिँ दुईजनालाई नै जो सेटिस्फाई हुन्छ, आवरली पे हुँदैन।
अनि यस्तो पनि होला, कमिसन बेस हुँदा फेयर पनि भयो नि त दुईजनालाई होइन?
अँ, दुईजनालाई फेयर पनि भयो।
क्लाइन्ट आयो भने भयो, आएन भने अब खाली बसेको त किन पैसा दिने?
त्यही त हो, त्यो हो क्या, त्यो इन्डस्ट्री त्यस्तो खालको छ।
ओके,
अब रेस्टुरेन्ट सेस्टुरेन्ट सम्बन्धी इन्डस्ट्री भएको भए होटेल होइन, त्यहाँनिर त अब बिजी भइरहेको छ नि त त्यहाँनिर।
अनि तिमीले यस्तो पनि गर्यौ नि त, जस्तो तिमीलाई कमिसन बेसिस दिइसके पछाडि तिमीले आफ्नो आफ्नो जस्तो पनि सोच्यौ होइन, अनि आफूले कसरी क्लाइन्ट ल्याउने, कसरी क्लाइन्टलाई चाहिँ रिटेन गर्ने भन्ने खालको पनि सोच्छौ नि त, क्वालिटी मेन्टेन पनि गर्छौ होइन, ठिकै पनि हो त्यो।
एज अ पार्टनर। हजुर हजुर, एकदम एकदम।
भने पछाडि मैले नेपाली कम्युनिटीमा होइन, नेपालबाट कपाल काट्न सिकेर आउने
हजुर हजुर।
धेरैजना देखाएको छु कि होइन, आउने बेलामा कपाल काट्ने ट्रेनिङ लिएर आउने धेरैजना हुनुहुन्छ होइन।
हजुर
उहाँहरूलाई चाहिँ बार्बर सपमा काम गर्नु पऱ्यो भने कसरी एप्रोच गर्ने?
हजुर।
किनकि जब भनेर त खुल्दैन पक्कै।
अँ, अब मेरो कथा त दाइ लामो छ होइन, के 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 गर्थ्यो होइन।
तिमीले कसरी पायो त्यहाँ जब छोटकरीमा? किनकि इफलाई यो भिडियो कसैले हेर्दै हुनुहुन्छ होइन, अनि उहाँलाई कपाल काट्ने मन लाइक एकदम जागर पनि छ, इन्ट्रेस्ट होइन, अनि त्यस पछाडि स्किल पनि हुनु पऱ्यो छ भने चाहिँ उहाँले बार्बर सपमा गएर कसरी जबको लागि अथवा कमिसन बेस्डको लागि कुरा गर्ने?
अँ, अब अपर्च्युनिटी भनेको चाहिँ दाइ होइन, खोजेर भन्दा नि आफूले बनाउनु पर्छ जस्तो लाग्छ मलाई पहिलो कुरा होइन। नेपालको बार्बरको स्किलले यहाँनिर जे होस् छेउछाउ पनि पर्दैन क्या यहाँको होइन। अब यहाँनिरको भनेको डिटेल वर्क हुन्छ क्या दाइ।
ए ओके, अँ
अब पे हेर्नु न, नेपालमा 300-400मा काट्ने, यहाँनिर $30 35 परको भनेको त त्यहाँ धेरै डिफ्रेन्स छ नि त। यहाँकोहरूले हाइजिन मेन्टेन गर्छ होइन, धेरै कुरामा डिफ्रेन्स छ क्या। मैले चाहिँ कपाल काट्न जानेर मात्रै भएन,
कपाल काट्न मात्रै जानेर पनि भएन तर त्यो बिस्तारै सिक्ने कुरा हो नि, होइन र?
त्यो बिस्तारै सिक्ने कुरा हो। तर त्यो हुँदा अब बार्बर सपमा मैले चाहिँ कसरी पाएँ भन्दाखेरि म चाहिँ सुरुमा अनलाइन अप्लाई गरिरहेको थिएँ क्या, जहाँनिर भ्याकेन्सी खोलेको हुन्छ, तर मेरो टार्गेट चाहिँ त्यहाँनिर जब पाउने भन्दाखेरि पनि उनीहरूसँग अप्रोच गरेर ट्रेनिङ लिने हुन्छ क्या, सिक्ने।
सिक्ने भनेर।
किनकि यहाँको बार्बरहरूले त्यही गर्दो रहेछ क्या, जस्तै न्यु बिच न्यु कमर्सहरूलाई होइन, जसले उ गरिरहेछ, ट्राई गर्नु खोजिरहेछ, उनीहरूलाई उनले फ्री अफ कस्ट ट्रेनिङ दिन्छ क्या। मैले एकचोटि पाएको पनि थिएँ, म सुरुमै आउने बित्तिकै पनि पाएको थिएँ मैले होइन, तर मैले त्यति बेला त्यो अपर्च्युनिटी थाहा पाइनँ क्या मैले, त्यसको एडभान्टेज यो हुन्छ होइन, त्यसले मलाई त्यसो
ए ए, तिमीलाई चाहिँ फ्रीमा काम लगाउन आँट्यो जस्तो लाग्यो क्या?
होइन मैले टाइम वेस्ट हुन्छ यताउता भनेर सोचेँ। त्यति बेला मलाई थाहा भएन क्या, त्यसको महत्त्व मलाई थाहा भएन।
ए अँ अँ
पछि गएर चाहिँ ए यस्तो हुने रहेछ भन्ने कुरा मैले थाहा भयो। अनि त्यहाँदेखि मैले फेरि खोज्नु थालेँ, अनि A1 barber सपमा पाएको थिएँ, ट्रायल आउट दिन गएँ होइन, सेलेक्ट भएन।
ए
अनि त्यहाँदेखि त्यसले के भन्यो भने मसँग अर्को अफर छ तेरो लागि होइन, त यहाँनिर तँलाई म यहाँनिर कामै त दिन सक्दिनँ, तर इफ तँलाई इन्ट्रेस्ट छ भने म तँलाई फ्री अफ कस्ट ट्रेनिङ दिन्छु होइन, त्यसको बापत त मलाई काम स्टोरमा आएर होइन ओपनिङ क्लोजिङमा होइन, अनि त्यहाँदेखि बिट्विन क्लाइन्ट्सहरूमा बिजी भयो भने अलिकति हेल्प गर भनेर होइन, हुन्छ भनेर भने मैले ग्राब गरिहालेँ अपर्च्युनिटी।
ए अँ
त्यहाँदेखि त्योसँग अलिकति गफसफ हुन्थ्यो, कनेक्सन भयो होइन, अरू बार्बरहरू चिनेँ होइन, हेरेरै सिकेँ भनौँ होइन।
ए
उनीहरूले बेला बेलामा ट्रेनिङ पनि दिन्थ्यो, मैले मेरो साथीहरू लगेर काटिदिन्थेँ त्यहाँनिर होइन, उनीहरूले यहाँ गल्ती भयो त्यहाँ गल्ती भयो भनेर भन्थ्यो।
ए तिम्रो हात पनि बस्दै गयो त्यस पछाडि होइन?
बिस्तारै हात पनि बस्दै थियो मसँग जे होस्। अनि अरू नेपाली क्लाइन्टहरू पनि हुनुहुन्थ्यो, उनीहरूको थ्रुबाट पनि प्र्याक्टिस गर्थेँ म होइन।
अँ अँ
यहाँनिर बार्बर सपमा सिक्यो, अनि अरू क्लाइन्टहरू हुन्थ्यो यहाँनिर, त्यो क्लाइन्टहरूकोमा जे होस् प्र्याक्टिस गरेँ।
तिमीले यहाँ चाहिँ सुरु गरिसकेका थियौ यहाँ चाहिँ?
यहाँ थिएन म त्यति बेला, स्टिल म बाल्कनीमा कपाल काट्थेँ, बाल्कनीमा कुर्सी लगायो होइन, अनि चिसो हावा चलिरहेको हुन्थ्यो, अनि एउटा यस्तो एप्रोन मात्रै बेरेर त्यहीँ बाहिरै हानिदिन्थेँ केटाहरूको म।
ए अँ ए
अहिले चाहिँ अब सानो आउँथ्यो आउँथ्यो आउँथ्यो।
केटाहरू आउँथ्यो? अँ
अनि त्यसरी नै ऊ भयो, अनि बिस्तारै बिस्तारै सिक्दै गएँ। अनि उनीहरूले पछि त्यहाँको एकचोटि ओनर आयो क्या बार्बर सपको, होइन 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 त्यहाँ सिक्दा सिक्दै त्यसले के भन्नु भन्दाखेरि काम गर्छस् त भनेर भन्यो क्या मलाई त्यसले सिधै होइन।
यी ए अँ उम्,
बिस्तारै बिस्तारै तँलाई फुल टाइमै त दिन सक्दिनँ अहिले, बिस्तारै बिस्तारै अहिले सुरु स्टार्टिङ फेजमा एक दिन होइन, अनि बिस्तारै क्लाइन्ट बेस बढ्दै गयो भने 2 दिन, बिस्तारै बढ्दै गयो भने त्यही हिसाबले अपरेट गर्दै जानुपर्छ भनेर भन।
उम्,
त्यसो अहिले 3 दिनसम्म छ भनौँ होइन। अब यो समरमा 4 दिन बनाउँछु कि भनेर सोचिरहेको छु, तर मेरो कलेज पनि यता छ होइन, अनि मेरो स्टुडियो पनि छ यहाँनिर एउटा सानो, यहाँ पनि टाइम दिनु पऱ्यो होइन, त्यहीँनिर मात्रै सबै दिएर भएन।
हो नि।
त्यही छ दाइ अहिलेसम्मको त्यसरी नै भयो भनौँ छोटकरीमा।
नेपालबाट चाहिँ कसैले होइन क्यानाडा आउनको लागि चाहिँ कपाल सिकेर आउँछु भन्यो भने तिमी के सजेसन दिन्छौ? कपाल काट्न सिकेर आउँदा बेटर कि काम छैन सिकेर आउँदा?
अब होइन सिक्नु त अब त्यो ठुलो कुरो भएन होइन, सिकेर मात्रै त केही हुँदैन, तर त्यसमा कतिको कन्सिस्टेन्सी दिन्छ भन्ने कुरा हो होइन।
उम्,
तर अपर्च्युनिटी चाहिँ ह्युज छ यहाँनिर होइन त्यो फिल्डमा।
उम्,
अब मेन कुरा भनेको चाहिँ अब तपाईँ रेस्टुरेन्टमा मैले काम गरेको मलाई थाहा छ होइन, त्यो एक्सपिरियन्सबाट भनेको होइन, गरेको स्टिल पनि गर्दैछु एक दिन होइन।
अँ। रेस्टुरेन्टमा गऱ्यौ? ए अँ ओके।
त्यस्तोतिर काम गर्दाखेरि आफू अन्डरमा बस्नुपर्छ, उनीहरूको कुरा सुनिदिनुपर्छ होइन, उनीहरूको प्रेसर होइन, अब आफूले ठुलो स्वर गर्नु पाएन त्यहाँनिर होइन।
ओ ओ उम्,
तर एज अ बार्बर इन्डस्ट्रीमा छिरिसकेपछि होइन, त्यहाँनिर एज अ आफू एउटा ऊ जस्तो पार्टनर जस्तो हुन्छ क्या त्यहाँनिर ओनरको होइन, उनीहरूको जस हाम्रो पनि त्यहाँनिर ऊ हुन्छ भनौँ न, हाम्रो बोलीको पनि लाग्छ भनौँ न बोली, जस अन्डरमा बस्नु पर्दैन, त्यही हो, प्रेसर काम हुँदैन, मैले गर्छु भन्दा गर्छु भन्दा पाएँ, गर्दिनँ भन्दा गर्दैन भन्नु पाएँ।
उम्, त्यो पनि भयो।
त्यो हो एउटा एडभान्टेज होइन, धेरै कुरामा एडभान्टेज छ होइन। पछि स्किल ग्रो गर्दै गयो भने त्यही अनुसारको बार्बर सपमा काम पाउँछ।
आफै खोल्न पनि सक्यो भने त।
आफै पछि बिस्तारो, अब स्टुडेन्टमै हुँदाखेरि चाहिँ गाह्रै पर्छ होइन।
स्टुडेन्ट वर्क पर्मिटमा आए पछाडि अथवा भोलि पिआर भए पछाडि होइन, भोलि तिम्रो प्लान के छ?
एकदम एकदम
बार्बर सप खोल्ने कि हस्पिटालिटी आफ्नो पढाइतिर कन्टिन्यू गर्ने?
मेरो त बार्बर सप त्यो पनि एज अ ब्याकअप छँदैछ मेरो होइन, त्यो एज अ ब्याकअप मेरो।
अँ
सुरुमा चाहिँ अब हस्पिटालिटीमै अलिकति होइन के गर्ने सोच्थ्यो, तर बार्बर इन्डस्ट्री छिरिसकेपछि ल यो छ है अलिकति जिम्मी भन्ने, अलिकति जस भनौँ न मोडर्नाइज अब ग्रो जुन हिसाबले भइरहेछ होइन अहिले,
यतै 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 मजा आयो क्या। अँ
मेरो चाहिँ मेन सोच चाहिँ अब नेपालमै गएर के गर्छु होइन, यहाँ अब एक्सपिरियन्स बटुल्छु, स्किल बटुल्छु होइन, नेपालमा के गरौँला भन्ने सोच चाहिँ थियो। नेपालको हालत हेर्नु भयो यसो हेऱ्यो होइन।
नेपाल होइन, अब जाने नजाने त आफ्नो आफ्नो विषय भयो, इन्ट्रेस्टको कुरा पनि भयो होइन।
अनि अँ अँ
तर तिमीलाई के लाग्छ, नेपाल गएर काम छ?
नेपालमा अहिले जुन जे भइरहेछ नि त होइन, मैले धेरै सुनेको छु कि यहीँनिर एकजना दाइ पनि बस्नुहुन्छ माथि होइन, दाइ न्युजिल्यान्ड गएर एउटा सर्टेन क्यापिटल कलेक्ट गरेर जानुभएको थियो अरे, नेपालमै के गर्छु भनेर होइन।
नेपाल
एक दिनमा फ्रस्ट्रेट भएर क्यानाडा आएको अरे क्या दाइ। ल सोच्नु त, एउटा जस इन्भाइरोमेन्ट वातावरण क्रिएट गरिदिएको छैन होइन। अनि अब त्यो नभएपछि होइन यो कसलाई उ गर्नु
यस्तो हो, बट एनिवे नेपाल जान्छु भन्ने अप्सन त हामीसँग जहिले नै छ नि त होइन।
त्यो अभियसली दाइ अब आफ्नो मातृभूमि होइन, आफ्नो आफ्नो देश।
आफ्नो घर परिवार होइन, अब जन्मेको ठाउँ, हुर्केको ठाउँ, पढेको ठाउँ सबै उहीँ नै हो नि त।
एकदम एकदम।
त्यो जान्छु भन्ने अप्सन त जतिखेर पनि छ। अनि आज चाहिँ ल म भोलि नेपाल जान्छु भन्न नि सक्यो नि त होइन, केहीले रोक्दैन त्यो त।
अँ त्यो एकदम एकदम।
अनि यो बार्बर सप अथवा तिमीले कपाल काट्नको लागि चाहिँ यहाँको सर्टिफिकेसन हुन्छ, जस्तै अब रेस्टुरेन्टमा काम गर्नलाई चाहिँ फुड एन्ड सेफ्टी सर्टिफिकेसन गर्नुपर्छ नि, त्यो खालको केही हुन्छ?
अँ अँ हजुर, यहाँनिर चाहिँ त्योहरू पनि हुन्छ होला, कुनै कुनै बार्बर सपले लिन्छ होला, तर स्किल हो। यस्तो हुन्छ बार्बर सपमा तपाईँ कहीँ पनि भ्याकेन्सी खुलेको छ भने होइन, जानुभयो भने तपाईँलाई सिधै सर्टिफिकेटहरू केही माग्दैन, ट्रायल आउटमा बोलाउँछ सिधै होइन। त तेरो आफ्नो क्लाइन्ट लिएर आइज अनि तेरो ट्रायल आउट they भनेर भन्छ होइन।
ए अँ अँ
आफ्नो मोडल लिएर गयो, आफूले कपाल काटो, सोअप देखायो त्यहाँनिर होइन। अनि उनीहरूले त्यहाँनिर हेर्छ, सबै हेर्छ होइन, यताउता गरेर होइन।
ए अँ कतिको आउँछ? अँ
अनि त्यहाँदेखि त्यही हिसाबले हो होइन। अनि
भनेपछि कपाल काट्न जान्ने खालको मान्छे रहेछ भन्ने उनीहरूलाई अलिअलि कुरा ट्रेनिङ दिन्छु भन्छ होइन।
हुनु पऱ्यो, किनकि अब किनकि अलमोस्ट सबै बार्बरहरू होइन, अलमोस्ट जति पनि बार्बरहरू छ उनीहरूसँग सर्टिफिकेट प्रायःसँग हुन्छ। उनीहरूले मतलबै दिँदैन क्या सर्टिफिकेटको, यहाँनिर गर्ने कतिसँग छैन पनि, कतिले लिएको छ कतिले लिएको छैन होइन, मतलब दिँदैन पनि त्यस्तो कुरा।
कसरी केयर गर्दैन होला, ठिकै हो।
उनीहरू त्यही हो, सबैको मोस्ट अफको बार्बर जर्नी त्यसरी नै स्टार्ट भएको हुन्छ उनीहरू।
मतलब म्यान्डेटरी छैन।
उनीहरूले म्यान्डेटरी छैन त्यस्तो केही पनि।
मलाई चाहिँ होइन कपाल काट्ने स्किल चाहिँ बबल लाग्छ क्या, आफूले नजानेर पनि होला होइन।
अँ
अनि यो भनेको चाहिरहने कुरा, जस्तै एभ्री 4 विक्समा मलाई कपाल काट्न जानुपर्छ नि त होइन, अनि त्यो नभई नहुने कुरा पनि हो।
अँ हजुर हजुर, एकदम एकदम।
अनि अर्को भनेको चाहिँ आफूले आफ्नै कपाल काट्न नि मिल्दैन होइन,
अँ त्यो पनि हो।
अनि you have to be dependent कसैमा होइन। अनि पैसा राम्रै छ जस्तो लाग्छ मलाई त्यहाँ चाहिँ, किनकि त्यही क्लाइन्ट फर्की फर्की एभ्री 4 विक्स 5 विक्समा त आउँछ नि त होइन।
अँ हजुर, एकदम एकदम, त्यो पनि
तिमीलाई लाइक 50-60 जना 100 जनाको बेस नै बनायो भने पनि फर्की फर्किँदै मान्छे आउँछ।
एकदम एकदम।
अनि क्यानाडा कहाँ घुम्न गयो त?
म दाइ अस्ति रिसेन्टली लास्ट विक होला चिलिवाक लेक गएको थियौँ दाइसँग, जस रमाइलो ठाउँ छ।
ए ओके,
अनि लिनेन पार्क भ्यालीतिर।
त्यहाँ जमेको छ?
हजुर, जमेको छैन अहिले दाइ, अहिले छैन।
जमेको छ।
अनि लिनेन पार्क भ्यालीतिर गयो। म आएको एक वर्ष हुन आँट्यो, अप्रिल 27मा एक वर्ष हुन्छ क्या, कति छिटो।
ए हामी अप्रिल 8मा आइपुगेको थियो हामी चाहिँ, 2 वर्ष हुन्छ हाम्रो।
ए
नेपाल कहिले जाने?
नेपाल अब अलिकति उ भइसकेर मात्रै जाने हो, यत्तिकै यही अनुहार बोकेर त के जानु होइन।
पढाइसकेर
पढाइसकेर भन्दाखेरि पनि अलिक केही भएर मात्रै जाने नभए
एटलिस्ट एउटा सेक्योर जब होस् अथवा केही होस् होइन, अनि हातभरि पैसा होस् अलिकति होइन।
केही होस् क्लाइन्ट अलिकति केही होस् होइन। छिमेकीहरूले ए जस्तो आएको त्यस्तै आएछ है, नेपालको समाज कस्तो छ, तर त्यस्तो होइन मैले भन्नु खोजेको त्यस्तो छिमेकी यताउता होइन, तर पनि एटलिस्ट केही चाहिँ भएछ है, नराम्रो अलिकति भए पनि होइन, होस् होस् केही भन्ने अलिकति।
हो नि, एटलिस्ट बुवा आमाले हेर्दाखेरि पनि प्राउड होस् न होइन, मेरो छोरो चाहिँ यतिको भएर आएछ अथवा यस्तो गर्दैछ, पढाइसकेर आयो होइन।
अँ अँ अब फाल्टो कुरा त फोनमा कुरा भइहाल्छ होइन, त्यस्तो भेट्नै पर्छ भन्ने पनि छैन, केही भयो भने चाहिँ कहीँ गइन्छ होला। त्यत्तिकै त जानु मन पनि छैन पहिलो कुरा त मलाई, कहिले आउँदैन पनि त्यो सोच त कहिले आउँदैन।
नेपाल जाउँ भन्ने। तिमी यङ पनि छौ ब्रो होइन, अनि तिमीले एक्सप्लोर गर्नुपर्छ कि अहिले चाहिँ होइन, क्यानाडा एक्सप्लोर गर्ने अनि अरू देश वरिपरि घुम्न जाने होइन।
त्यो पनि हो। अँ एकदम एकदम। अँ तपाईँ साँच्चै टेक्ससतिर कसरी जानुभयो, भिसा कसरी लगाउँछ त्यतिर?
मैले एप्लाई गरेँ, मेरो बहिनी छ क्या त्यहाँ, अनि मैले लास्ट इयरै एप्लाई गरेको थिएँ भिजा,
ए यहाँ क्यानाडाबाट जानु मिल्छ भनेर भने त इजी हुन्छ
तर भिजा टुरिस्ट भिजा एप्लाई गर्नुपर्छ, तर भिजा पाउने चान्सेस चाहिँ धेरै हुन्छ कि।
है। अँ है,
अनि एप्लाई गर्दा हुन्छ, एप्लाई गर्यो, अनि तिम्रो 1-1.5 वर्षमा पालो आउँछ इन्टरभ्यूको, अनि इन्टरभ्यू दिने होइन, अनि भिजा पाए पछाडि त
ए अँ ए लेन्थ अलिक घटाउँ मलाई है, अगाडिकै के भन्नुहुन्छ?
थोरै घटाइदिन्छौ? अँ, थोरै घटाऊ।
अलिकति घटाउने हो।
अनि तिमीले यहाँ के गर्छौ, क्यास दिन्छौ कि अनलाइन पेमेन्ट ट्रान्सफरहरू पनि लिन्छौ?
अहिले चाहिँ म अन्ली क्यास हो दाइ,
तिमीले के भन्छ फिमेलको पनि काट्छौ?
फिमेलको छैन दाइ अहिले अन्ली मेल फोकस मात्रै हो।
तिम्रो सलोनमा चाहिँ उहाँ चाहिँ काम गर्ने ठाउँमा?
ए त्यहाँनिर त्यो बार्बर सप हो, त्यहाँनिर युनिसेक्स छैन, बार्बर सप मात्रै हो, केटा मात्रै हो।
ए, केटाको मात्रै हो त्यो। ओके, फेरि पैसा त केटीकोमा होला नि त।
केटीकोमा पैसा छ, केटीहरूलाई अब नखरा देखाउने केटीहरू अलिक धेरै नै हुन्छ होइन, उनीहरूको के के हो के के अलिकति फेरि महँगो पनि छ क्या केटीहरूको।
अँ, अनि हेयर होइन, न जस्ट कपाल काट्ने होइन, हेयर ट्रिटमेन्ट, तिम्रो कलर होइन।
अँ अँ
हामी केटाहरू त कलर सलरमा त्यति हुँदैन नि त, खर्च गर्दैन नि त।
अँ अँ तपाईँको पढाइ सकिसकेको
पढाइसक्यो मेरो।
है? तपाईँको सोसियल मिडियामै के गर्छु भन्ने प्लान छ कि?
सोसियल मिडियामा यस्तो हो, अब युट्युब च्यानल छ मेरो होइन, अब कन्टेन्टहरू त बनाएर हुन्छौँ, बट सस्टेन गर्न गाह्रो छ नि त सुरुमा त, सस्टेन त हुँदैन नि त
हजुर। अँ अँ हजुर, त्यो त त्यही हो।
रेभेन्यू, किनकि अब रेभेन्यू जेनेरेट गर्नको लागि त अलिकति टाइम लाग्छ कि।
अँ कहीँ एकचोटि त अब रेभेन्यू त अब त्यो एउटा
अब युट्युबमा अलिकति सब्सक्राइबरहरू चाहियो, भ्युज आउनु पऱ्यो बिस्तारै होइन।
कन्सिस्टेन्सी हो जस्तो लाग्छ दाइ मलाई है।
कन्सिस्टेन्सी पनि हो अनि निस पनि हो। जस्तै अब नेपालको पोलिटिकल विषयमा चाहिँ बोल्न थालिदिने हो अलिकति, जे पाए त्यही भन्ने चाहिँ भ्युज पनि आउँछ कि होइन, अब पैसा पनि त्यसमा राम्रै होला होइन, तर आफ्नो आफ्नो निस हुन्छ नि त, केमा इन्ट्रेस्ट छ भन्ने कुरा हो नि त इम्पोर्टेन्ट त होइन।
एकदम एकदम एकदम।
अनि मोस्टली मैले चाहिँ सुरु गरेको चाहिँ क्यानाडा हामी आउँदाखेरि चाहिँ न्यु कमरहरूलाई, अब हामी पछाडि आउनेहरूलाई चाहिँ सजिलो होस् भनेर मेरो वाइफ र मैले चाहिँ सुरु गरेको त्यसरी
अँ अँ ए एकदमै। अब त अलिक गाह्रै बनाइदिएको छ होइन इमिग्रेन्ट्सहरूलाई, अनि अब नेपालीको फ्लो अलिक घट्छ जस्तो लाग्यो, के भन्नुहुन्छ त्यस विषयमा है?
क्यानाडामा। अनि यस्तो अब कन्ट्रीले आफ्नो बारेमा सोच्न पायो, आफ्नो सिटिजनको बारेमा सोच्न पायो होइन, त्यसमा त हामीले कमेन्ट गर्न मिलेन।
अँ अँ अँ
बट नेपालबाट कसैले चाहिँ अब विदेश आउने सोच्दै हुनुहुन्छ भने चाहिँ एटलिस्ट बरु ब्याचलर्स चाहिँ क्यानाडा नआए नि हुन्छ कि।
अँ है।
मास्टर्सको लागि चाहिँ स्टिल ठिकै छ होइन, तर ब्याचलर्सको लागि त बरु नेपालमै पढ्नु होइन, अनि मास्टर्स गर्न आउनु जस्तो लाग्छ।
अँ है।
हतार नगर्नु, किन अरू कन्ट्रीहरू अल्टरनेटिभ छ राम्रो भने बरु त्यता जानु होइन।
अँ
अहिलेको सिचुएसनमा क्यानाडा चाहिँ not a good option.
है, त्यही त अब इलेक्सन आउँदैछ होइन, फ्युचरमा के हुन्छ थाहा छैन।
फेरि म आउँदाखेरि होइन, म आउँदाखेरि 2023मा आएको नि त, एकदम सजिलो थियो कि, भिजा लागिहाल्थ्यो त्यो बेलामा आइयो होइन।
अँ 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 अँ
अब तर यो अस्ट्रेलियातिर अलिक सजिलो बनाउँछ कि युकेतिर पनि सजिलो छ भन्छन्।
हेर्नु त दाइ कपाल एकचोटि लेन्थ हेर्नु त, लेन्थ हेर्नु त,
सक्यो? लेन्थ त ठिक छ, लेन्थ त एकदम पर्फेक्ट छ।
अरू केही हेर्नु त, केही फिक्सेबल छ भने म उयो गरिदिन्छु, देखाइदिन्छु तपाईँलाई साइडको।
अब यो कपालहरू यस्तोमा छुट्याएको छैन नि, त्यो तिमीले नै मजाले हेर होइन,
अँ हेर्नु त,
ठिक छ।
तपाईँको ब्याक भयो होइन, यस्तै गर्नुहुन्छ होला होइन, ब्याकमा चाहिँ लाइनै होला है,
त्यसलाई नै हो, ठिक छ।
टिपिकल हेयर कट।
ठिक छ। कन्सेरी मोटो हो कि यस्तै हो? ठिक छ।
कन्सिरी भन्नुभएको कुन चाहिँ, यो भन्नुभएको?
अलिक मोटो हो कि?
बियर्ड चाहिँ आफै हो दाइ घरमै?
दारी चाहिँ म आफै काट्छु प्रायः, सेभ चाहिँ गर्दिनँ म कहिले पनि होइन,
ए
अनि ट्रिमरले नै गर्छु। मलाई जुङ्गा राख्न मन छ यार, अब एक दिन फेरि म जुङ्गा राख्न आउँछु होला,
एकदम एकदम।
अङ्कल टाइपको हुन्छ नि।
स्योर स्योर, अलवेज welcome दाइ। हेर्नु त अलिकति चेन्ज देखियो।
म टेक्सास जाँदाखेरि एकजना केटाको देखाएको थिएँ कि मैले, टक्क मस्त जुङ्गा मात्रै राखेको होइन, अनि मेक्सिकनले त्यसो गर्दछ, राम्रो देखाएको थियो क्या त्यसलाई।
ए त्यो मेक्सिकनहरूले मेक्सिकन। अँ अँ
भनेपछि क्यानाडाको बसाइ राम्रो चलिरहेछ, खुसी खुसी छौ?
ठिकै छ दाइ, नो कम्प्लेन। अब मान्छे भन्ने कुरा होइन, मान्छेलाई केही कुरा पनि सेटिस्फाई हुँदैन, आफ्नो मन खुसी राख्नु पर्छ।
कसैलाई चाहिँ तिमीलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने कसरी गर्ने?
मलाई दाइ इन्स्टा पेज, हजुर अँ राई कट्स भनेर छ, अनि टक्क त्यहाँनिर मलाई
इन्स्टामा गर्ने, राई कट्स भनेर छ होइन, म युट्युब भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु।
हुन्छ हुन्छ, धन्यवाद दाइ।
अनि हामीले नेपाली कम्युनिटी अथवा नेपाली बिजनेस प्रमोट गर्ने भनेको यसरी नै त हो नि होइन त।
अँ यसरी नै त
भोलि मैले केही बिजनेस सुरु गरेँ भने त भाइ प्रमोट गर्नु पऱ्यो भने म पनि आउँछु फेरि त्यो बेला होइन।
अँ एकदम एकदम त्यस्तै हो दाइ, एकअर्कालाई सपोर्ट गर्ने, खुट्टा नतान्ने होइन, त्यही त।
होइन, खुट्टा तान्नै हुँदैन, हामी त एकदम कम्युनिटी युनाइट
अँ सानो छ कम्युनिटी होइन, त्यही माथि भ्यान्कुभरमा अब भएकै कम्युनिटीमा भित्रभित्र त्यस्तो भयो भने त कहाँ।
हामीले पडकास्ट सुरु गर्नुको रिजन पनि के थियो भन्दाखेरि नेपाली कम्युनिटी सानो छ नि त, नेपाली कम्युनिटी चाहिँ युनाइट गर्ने एउटा प्लेटफर्म अथवा नलेज सेयरिङको प्लेटफर्म होइन।
हजुर।
अनि केही गर्दै गर्नुभएको दाईहरू दिदीहरूले आएर चाहिँ करियर वाइज होइन, करियर एडभाइसहरू होला अथवा अरू कुराहरू होइन, त्यो नलेज सेयरिङको प्लेटफर्म भयो भने पनि कम्युनिटीलाई युनाइट पनि गर्यो अनि गाइडेन्स पनि भयो न्यू कमरहरूलाई होइन। त्यसरी सुरु गरेको हो कि पडकास्ट पनि।
एकदमै एकदमै
अनि युट्युब च्यानलमा पनि मैले प्रायः त्यसरी नै कुराहरू गरिरहेको हुन्छु कि, अनि एकअर्कालाई हेल्प गर्ने हो नि त, किनकि हामी सबै नयाँ छौँ नि त प्रायः होइन।
एकदम एकदम एकदम। सबै नयाँ हो होइन, एकदम।
अनि
फेरि अब सबैलाई थाहा छ होइन स्टार्टिङ फेजमा कतिको गाह्रो हुन्छ भन्ने कुरा होइन।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
अब एज अ स्क्रचबाटै सुरु गर्नुपर्छ सबै कुरा। अनि अब यदि कसैले हेल्प गर्दैछ भने कतिसम्मको सहयोग हुन्छ भनेर थाहा हुन्छ नि त। इभन तपाईँ पनि कसैले सहयोग गरेको छ भने तपाईँलाई नि स्टार्टिङ फेजमा त्यो मान्छेलाई बिर्सिनु हुँदैन नि त।
एकदमै एकदमै।
जो अलिकति त्योहरू चाहिँ अलिकति हुनुपर्छ जस्तो लाग्छ सबै नेपालीमा होइन। कसैले गर्नु खोज्दैछ, कसैलाई सहयोग चाहिएको छ भने गरौँ, जति नसके पनि होइन अलिकति कति सकिन्छ।
अनि यस्तो पनि हो, मलाई के लाग्छ भन्दाखेरि सबै कुरा आफूले एक्लै सकिँदैन भने कि नलेज पनि हुँदैन होइन।
एकदम एकदम एकदम।
अनि चाहिँ आफूले जानेको कुरा आफूले गर्ने, अनि आफूले नजानेको कुराहरूमा चाहिँ अरूलाई सजेसन माग्ने होला, हेल्प गर्ने लिने होला होइन।
हजुर
अब कतिपय हेल्पहरू फ्रीमा लिन सकिन्छ होला, कतिपय हेल्पहरू अब पैसातिर लिनुपर्छ होला होइन।
एकदम एकदम।
कम्युनिटीलाई चाहिँ सपोर्ट गर्नुपर्छ आफ्नो सक्ने तरिकाले, त्यही नै हो होइन।
त्यही हो त, एकदम एकदम। कम्युनिटी चाहिँ सानो छ होइन, बाँकी कम्युनिटी सानोलाई नै प्रिजर्भ गर्नु पऱ्यो होइन, त्यसलाई नै उ चाहिँ गर्नु हुँदैन।
ल ल brother, thank you so much.
ल ठिक छ भाइ, तपाईँलाई पनि है एकदम खुसी लाग्यो भेटेर तपाईँलाई।
हाम्रो भेट भएको थियो युसिडब्लुको इभेन्टमा होइन।
यो ठाउँमा भेट भएको छ एकदम एकदम। पछि पनि केही गर्ने भनेर भन्दै हुन्छ, भेट भयो जो।
अनि फेरि मेबी मेरो चाहिँ घरबाट टाढा पर्छ यहाँ आउनलाई, but I will try to come होइन।
हजुर त्यही त, एकदम एकदमै टाइम भएको बेलामा आउनु, यसो बेला बेला गफ गर्न नि भयो।
अब टाइम मिले अनुसार होइन। अनि र भिडियो हेरेर पनि पक्कै जाने साथीहरूले चाहिँ आउने सोच्नुभयो भने चाहिँ ताई कट्स इन्स्टाग्राममा गएर होइन एपोइन्टमेन्ट बुक गर्न पायो, अथवा मेसेज गर्दाखेरि पनि भयो।
एकदम एकदम पायो पायो। म्यासेज गर्दा नि भयो हजुर।
अनि सकभर क्यास लिएर आउनु होला होइन। भाइ चाहिँ स्टुडेन्ट हो, अनि उसलाई चाहिँ अब सपोर्ट हुन्छ नि त फाइनेन्सियली पनि।
हजुर एकदमै।
कलेज फी दिन सकिरहेको छ आफै, के छ?
सक्नु परिहाल्यो नि अलिक सक्नु परिहाल्यो।
गुड गोइङ
अहिलेसम्म चाहिँ ठिकै छ भन्नु दाइ।
गर्दैछौ।
गर्नै पऱ्यो। भर्खर एक वर्ष भयो, एक वर्ष अस्ति भर्खर कलेज फी सक्यो यो महिनाको तिरेँ, अब यो सेमिस्टरबाट तिर्नु पर्यो आफैले।
3 महिनाको हुन्छ सेमेस्टर?
3 महिनासम्म चाहिँ उता नेपालकोले तिरेकोले भ्याउँछ, त्यहाँदेखि उता चाहिँ अब आफूले नै तिर्नु पऱ्यो।
ए गुड गुड गुड।
अब जसो तसो गरेर तिर्नै पऱ्यो होइन। त्यही छ दाइ।
ल ल, thank you so much. म भिडियोहरू अफ गर्छु है, वान सेकेन्ड।
एकदम एकदम दाजु, ल भेटेर खुसी लाग्यो तपाईँलाई।